मैले चाहिँ माटो अब पुऱ्याउन लागिसकेको साथीहरू। कति गर्मी हो, आफ्नो काम त गर्न मन लाग्छ, गर्मीले सतायो मलाई। मलाई फेरि कति गर्मी हुन्छ, कति धेरै पसिना हुन्छन्, केही गर्न बसी बसी कस्तो पसिना हुन्छ। ल अब चाहिँ मैले माटो पुऱ्याइसकेको साथीहरू। अब चाहिँ हेलो नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम ठिकठाक छु भन्नुपर्छ। अनि सबैजना हाम्रो युट्युब फ्यामिलीहरूलाई गुड मर्निङ। आज चाहिँ बिहानीको सूर्य सँगसँगै म पनि उदाएको छु। अनि आज चाहिँ मैले फर्सीको मुन्टा र आलुको सब्जी बनाउन थालेको। यो फर्सीको मुन्टा चाहिँ हाम्रो घरको होइन, बाहिर छिमेकी दिदीले दिनुभएको हो। अनि हाम्रो घरमा पनि हुँदैछ फर्सीको मन्टा। अब चाहिँ बर्खाको सिजनमा हरियो परियो फर्सीको मन्टाहरू सागसब्जीहरू खाने सिजन आइसक्यो साथीहरू। त्यही भएर आज चाहिँ मैले फर्सीको मन्टा बनाउँदैछु। आज चाहिँ फर्सीको मन्टा अनि आटो खाने हो। टक्क आटो चाहिँ चुल्हामै छ, आटो पाकेको छ। आटो र फर्सीको मन्टा दिदीको फेभरेट खाना हो होइन। रोशनी, हाम्रो रोशनी चाहिँ होमवर्क गर्न गएर न यस्तो भएर सधैँ यस्तो लोल्याङ लोल्याङ परेर बस्छिन्। रोशनीलाई चाहिँ होइन होमवर्क गर्न पर्यो भनेर बहुत रिसाइन्। अब चाहिँ मैले खाना पनि पकाएर भइसकेँ। यो चाहिँ दाल हो। यो चाहिँ देखिसक्नुभयो होला तपाईँले। यो चाहिँ ओहो बाफले क्यामेरा चाहिँ छोडिदियो। यो चाहिँ फर्सी र आलुको तरकारी। यो चाहिँ आटो, पहेँलो मकैको आटो। अब चाहिँ खानासाना पकाएर भ्याएँ मैले। रातभरि चौका छक्का चौका छक्का गरी गरी पुरा मुहालेर बस्ने, बिहानभरि 9-10 बजीसम्म यस्तो भएर सुत्ने। हेलो के छ, चौका छक्का कहाँ पुग्यो? हँ, न आफू सुत्ने हो साथीहरू, न अरूलाई सुत्न दिने हो। यो क्रिकेट हेर्ला चिया खाएर पुरा।
निद्रा पुगेन।
ओहो अझै निन्द्रा पुगे छैन? घडी हेर्ने यहाँ कति बजे? हँ
जति गर्ने त नपुगेपछि पुगेन नि।
मैले यहाँ खाना नै बनाएर भइसकेँ, खाने बेलासम्म उठ्दिनन्।
खाना पकाउनु।
मर्दको जिन्दगी चाहिँ हो भाइ, मर्द
के हो?
पुरुषको जिन्दगी जस्तो त अरू कसको होला र होइन?
उस्तै भएछ। 9 भएछ।
बजे छैन अझै 9 पनि। आज चाहिँ मैले छिटो छिटो खाना पकाएर भ्याएँ, त्यही भएर
कहाँ जाने र?
आज घुम्न
कसो
छन् यहाँ कोही कोही, किन भन्ने हो र, नाम पब्लिक नगरिदिउँ बिचरा।
हेर्न गरौँ के?
हाम्रो कुखुरा हेर्नु न कसरी आउँछन्, कति आउँछन् लोकल कुखुरा। आज चाहिँ मैले एउटा काम गर्न थालेको, के काम भने चाहिँ दिउँसोमा क्यारम क्यारम जस्तो भयो, बोर लाग्यो कि, त्यही भएर चाहिँ यहाँ उयो डिल छ नि, उयो डिला डिला माटो राखेर चाहिँ माटो हालेर यहाँ चाहिँ फुल लगाइदिन पर्यो भन्ने सोच आयो कि। त्यही भएर चाहिँ माटो त्यस्तोमा चाहिँ माटो पानीले बगाउँछ नि त, त्यही भएर चाहिँ माटोलाई हिलो बनाएर ठ्याप्प ठ्याप्प राखिदिने। यहाँनिर यो हरियो हरियो उस देखियो नि, त्यहाँनिर ऊ त्यहाँबाट लिएर सर्लक्क यहाँसम्म राखिदिने। अनिखेरि राखिसकेपछि त्यहाँ उयो खालको फुल लगाइदिने क्या, यो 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 फुल लगाइदिने। अब चाहिँ आज चाहिँ दिदी चाहिँ बजार जानुभएको छ, आज चाहिँ भिडियो बनाइदिने कोही पनि हुनुहुन्न, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई बनाइसकेपछि देखाउँछु ल। मेरो भिडियो हेर्दै गर्नुहोस्। हेर्नु न कस्तो घाम छ। अब चाहिँ मैले यहाँको माटो चाहिँ खनेर टक्क ऊ त्यहाँ फुल लाउने ठाउँमा लगेर लाउँछु, तर यहाँ खुर्सानीको बेर्ना लगाइदिनु भएको रहेछ। यहाँदेखि लिएर परेसम्म मैले चाहिँ माटो अब पुऱ्याउन लागिसकेको साथीहरू। कति गर्मी हो, काम त गर्न मन लाग्छ, गर्मीले सतायो मलाई। मलाई फेरि कति गर्मी हुन्छ, कति धेरै पसिना हुन्छन्, केही गर्न बसी बसी कस्तो पसिना हुन्छ। ल अब चाहिँ मैले माटो पुऱ्याइसकेको साथीहरू। अब चाहिँ कस्तो घाम चर्केन हेर्नु न, एकचोटि उठाएको माटो पनि पोख्यो है। माटो पुगिसक्यो, तपाईँलाई देखाउँछु तपाईँलाई। कस्तो गर्मी हो, कुरा गर्ने होइन गर्मीको त। हेर्नुहोस् यहाँ हो कि मैले माटो राखेको, यहाँ यस्तो गरेर। साथीहरू मैले चाहिँ फुल पनि लाएर भ्याएँ, खासै धेरै त लाइनँ। त्यहाँबाट लिएर यहाँसम्म लाएँ। कस्तो देखिएको छ साथीहरू, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ल त्यसोमा यो फुल चाहिँ दिपूले ढुङ्गामा पनि फुल्छ भनेको भएर मात्र मैले लगाएको। हेर्नु न पानी परेर भ्याइहाल्छ, बर्खा लाग्यो, यस्तो पानी पर्यो। यहाँ चाहिँ हामीले अब पुरी पकाउने हो, पानी परेर पुरी बनाउने खाने। मैले बेल्ने, दिदीले चाहिँ यहाँ पकाउने। यो तेलमा कस्तो गाज उठ्छ नि, किन होला? यो बजारको यो के हो कि धारा तेल हो क्या, जत्रै गाज उठ्दो रहेछ। चिसो चिसो मौसम छ, लास्टै गर्मी थियो रहेछ, अहिले चाहिँ पानी परेर, पानी परेको बेलामा पुरी खान पर्यो कहिलेकाहीँ भनेर मेरो चिया पनि आउँछ। तपाईँ मुढा बस्नु, भुइँ बस्नुहुन्छ?
यसमा त ऊ हुन्छ क्या
के पग्लिन? ए यति उसले ल्याइदियो भए पनि थियो नि पिठो। अब चाहिँ मैले बेल्छु, दिदीले चाहिँ बनाउनुहुन्छ। त्यहाँदेखि मोटो भएपछि त्यस्तो घोप्टी गर्न गाह्रो हुन्छ कि, फेरि बेल्छु। मोटी भए पनि काम त मैले जे पनि गर्छु, शरीर मात्रै मोटो। ए पानी पऱ्यो क्या हो त्यसमा, तेलमा।
रोटी पेलेर कपीमा राख्ने अनि चाहिँ अहिले पेलेर भ्याइसकेपछि चाहिँ फुराउने हो। त्यही भएर दिदीले डल्ला पारिदिनु भयो, मैले चाहिँ पेल्न लाग्छु। आज चाहिँ हामीले पुरी तरकारी खाने हो। यो चाहिँ रोशनीको कपी हो, ल्याएर फेरि गाली गर्नु नचाहिने। खै पुरी दुइटा, यति दुइटा हुन्। ओहो तातो रहेछ, सेतो भयो नि डल्ले। ल अब चाहिँ बेलेर भ्याइयो, थोरै हुन्छ कि ठिक हुन्छ यो। अझै पिठो मुस्ने कि भयो? भयो। मैले चाहिँ बेलेर भ्याएँ, यत्तिका भयो। दिदीले फुराउनुहुन्छ, खासै फुरेन क्या। पानी पनि बिदो भयो मैले रोटी पेलेर भ्याउनुसम्म। तर वर्षा सुरु भएको भएर होला क्या दिनदिनै पानी पर्यो। खोइ फेरि डरलाई
पिठो खस्यो हो नि त।
पिठो धेरै राखेको छु क्या हो कि पेल्दाखेरि। खास त यो त पिठो नराखिकन पेल्छन् क्या त, मैले जान्दिनँ टास्क। के को पुरी हो यो? ड्रेस पनि नखोलिकन।
पिङ्की सर्ट त आएछ अर्को।
यो त आफै नै भर्खर आएछ। पिङ्क ए ची कति सानो पार्यो। जाउ कपडा फेर, त्यसपछि पुरी खाम्ला।
तातो खको
लाउनुहोस्। कस्तो हो पुरी? पुरी भनेको त अचार र पुरी तरकारी भनेको पुरी र अचार भएछ। मिठो होइन? मिठो खै
चटनी राखिदिन्छु, तिनवटा राखिदिएँ, खाएन कि।
राखिदिनु ल। किन होला त्यसो गर्ने? नै रोशनी एउटा पुरी लिएर आउँछु जाउ, त्यही दिए नि हुन्छ। ल्याउ, खाइनौ तिमीले? ए लौ उषा त पानी दियो अरे अङ्कललाई। आज हाम्रो पुरी अचार पार्टी होइन, हेर्दाखेरि गइरहेको छुट्टी आज। अब पसिन्छ